अब चाहिँ हामी पेटल्स बनाउनेछौँ। त्यसको लागि चाहिँ हामीले एउटा स्लिप not बनाउने यसरी। अनि स्लिप not बनाएपछि यहाँ लगेर जोडिदिने। यहाँनिर यो फर्स्ट राउन्डमा गएर यसरी यहाँ स्लिप not लगाइदिने अनि यसरी तिनवटा चेन बनाउने। तिनवटा चेन बनाएर यही ठाउँबाट यसरी तिनवटा डबल क्रोसे बनाउने। 1, 2, 3। अब फेरि अर्को स्टिचमा गएर तिनवटा यसमा हामीले बुन्यौँ। अब यसमा गएर तिनवटा डबल क्रोसे गर्ने। 1, 2, 3। अब चाहिँ फेरि तिनवटा चेन बनाउने अनि यो प्रत्येक स्टिचमा दुई दुईवटा डबल क्रोसे गर्ने। यही ठाउँमा एउटा अनि अर्कोमा चाहिँ दुईटा। यसरी प्रत्येक स्टिचमा दुई दुईवटा डबल क्रोसे गर्दै जाने। अब चाहिँ हामीले यहाँनिर 1, 2, 3, 4, चारवटालाई स्किप गरेर अनि पाँचवटामा हामी बुन्नेछौँ। चारवटालाई स्किप गरेर 1, 2, 3, 4, 1, 2, 3, 4। अब यो पाँचौँमा गएर यसरी हामीले स्लिप स्टिच लगाइदिने अनि एउटा चेन।
अनि अब चाहिँ हामीले रिभर्स सिङ्गल क्रोसे गर्दै जाने। प्रत्येक स्टिचमा यसरी रिभर्स सिङ्गल क्रोसे गर्दै जाने। यसरी पछाडिबाट सिङ्गल क्रोसे गर्दै यसरी जाने। अनि यसरी पछाडिबाट सिङ्गल क्रोसे गर्नुलाई चाहिँ रिभर्स सिङ्गल क्रोसे भन्छ। अनि यसरी नै हामी चाहिँ रिभर्स सिङ्गल क्रोसे गर्दै जाने। यसले चाहिँ हाम्रो प्याटल्सलाई राम्रो देखाउँछ। यो अन्तिमसम्म हामीले प्रत्येक स्टिचमा रिभर्स सिङ्गल क्रोसे गर्दै गर्दै हामी जानेछौँ। हजुरहरूले पनि यसरी बिस्तारै गर्नुहोला, यसले चाहिँ प्याटल्सलाई राम्रो देखाउँछ। अब चाहिँ हामी यता जोड्नेछौँ।
फेरि हामीले चारवटा यहाँबाट पनि स्किप गर्ने। 1, 2, 3, 4 अनि पाँचौँमा गएर यसरी यहाँ स्लिप स्टिच लगाइदिने अनि फेरि तिनवटा डबल चेन बनाएर यहाँनिर तिनवटा डबल क्रोसे गर्ने। 1, 2, 3। यसरी चारवटा स्किप गरिसकेपछि हाम्रो दुईवटा रहन्छ, दुईवटा, 1, 2। अनि यही दुईवटामा चाहिँ एउटामा तिनवटा र अर्कोमा तिनवटा गरेर डबल क्रोसे बनाउने। फेरि तिनवटा चेन बनाउने अनि यसरी फर्काउने अनि फेरि यहीँबाट डबल क्रोसे गर्दै जाने। यसमा यही चेनमा एउटा डबल क्रोसे र अरू चेनमा दुई दुईवटा डबल क्रोसे गर्दै जाने। 1, 2, 3 4 5 6 7 8 9 10। अब यसरी डबल क्रोसे गरिसकेपछि अब यो हामीले यो कसरी जोड्ने भन्दा यहाँनिर जुन हामीले सुरुमा बुनेको थियौँ त्यहाँनिर लगेर यसरी यसलाई छिराउने यहाँभित्र। अनि यहाँ हेर्न सक्नुहुन्छ यो फुल यसको जुन हामीले सुरुमा बुनेको छौँ त्यहाँनिर गएर यसरी यो माथिबाट नभएर यहीँ तलबाट यसरी स्लिप स्टिच लगाइदिने अनि एउटा चेन बनाउने, त्यस पछाडि रिभर्स गर्दै जाने। यसरी प्रत्येक स्टिचमा यसरी रिभर्स सिङ्गल क्रोसे गर्दै जाने। अब फेरि यसलाई पनि अघि नै चाहिँ हामीले बनाएको थियौँ पहिलो यो बुनेकोमा लगेर यसरी यो फुल भयो, यहाँनिरबाट यसरी छिराएर पछाडिबाट छिराएर यसरी स्लिप स्टिच लगाइदिने अनि एउटा चेन बनाउने। त्यस पछाडि हामी फेरि नेक्स्ट स्टिचमा जानेछौँ। नेक्स्ट राउन्डमा यहाँनिर एउटामा गएर यसरी स्लिप स्टिच लगाइदिने अनि तिनवटा चेन बनाउने, 1 2 3। अब यो स्टिचमा तिनवटा डबल क्रोसे गर्ने, 1 2 3। फेरि यो अर्को स्टिचमा तिनवटा, 2 3। फेरि अर्को स्टिचमा तिनवटा, 1 2 3। अब फेरि तिनवटा चेन बनाउने, त्यस पछाडि मैले तिनवटा यहाँ चेन ताने। अब यहीँनिर एउटा डबल क्रोसे बनाउने, त्यस पछाडि अर्को नेक्स्ट स्टिचमा दुईटा डबल क्रोसे, प्रत्येक स्टिचमा हामी दुई दुईवटा डबल क्रोसे बनाउँदै जानेछौँ। लास्ट स्टिचमा फेरि हामी यहाँ पनि दुईटा डबल क्रोसे बनाउनेछौँ। अब हामी यहाँनिर दुईटा, सबैमा दुईटा डबल क्रोसे डबल क्रोसे बनाइसक्यौँ। अब चाहिँ पाँचवटा स्टिचलाई छोडेर हामी छमा जोड्नेछौँ। 1 2 3 4 5 6। यहाँनिर गएर हामीले यसलाई यसरी जोइन गर्ने, जोडिदिने अनि एउटा चेनमा तानेर अब फेरि हामी रिभर्स सिङ्गल क्रोसे गर्दै जानेछौँ। यहाँनिर यसरी यहाँबाट यसरी छिराउने अनि फेरि यसलाई नै यो अर्को स्टिचमा यसरी छिराएर यहाँ मुनिबाट तानेर यसरी रिभर्स सिङ्गल क्रोसे हामी गर्दै जानेछौँ। यसले चाहिँ हाम्रो पेटल्सलाई चाहिँ अलिकति राम्रो देखाउँछ। यसरी नै हामी यहाँदेखि यहाँसम्म यसरी नै गर्दै जानेछौँ। अब चाहिँ मैले यहाँ सकाएँ। अब चाहिँ हामी फेरि यतापट्टि पनि पाँचवटा स्टिचलाई छोडेर छौटोमा जोइन गर्नु चाहिँ 1 2 3 5 6 यहाँनिर गएर हामी जोइन गर्ने। यसलाई जोइन गरिसकेपछि फेरि तिनवटा चेन बनाउने अनि तिनवटा चेन बनाइसकेपछि फेरि हामी यहाँ तिनवटा डबल क्रोसे गर्ने, 1 2 3। अब नेक्स्ट स्टिचमा फेरि हामी गएर तिनवटा डबल क्रोसे गर्ने, 1 2 3। अब नेक्स्ट अर्को स्टिचमा गएर फेरि तिनवटा डबल क्रोसे बनाउने, 2 3। फेरि अर्को स्टिचमा गएर तिनवटा डबल क्रोसे बनाउने, 2 3। अब तिनवटा चेन बनाउने, तान्ने, 2 3। अनि प्रत्येक स्टिचमा त्यही स्टिचमा गएर एउटा अनि प्रत्येक स्टिचमा दुई दुईवटा डबल क्रोसे बनाउँदै जाने। यसरी प्रत्येक स्टिचमा हामी दुई दुईवटा डबल क्रोसे बनाउँदै जानेछौँ। मैले यहाँ बनाइसकेँ। अब फेरि हामी यतापट्टि पनि यहाँनिर यही अगाडि हामीले जुन भागमा बनाएको थियौँ त्यसमा हामीले यसो गरेर यहाँबाट यसरी जोइन गरिदिने अनि एउटा चेन तान्ने। अब हामी रिभर्स सिङ्गल क्रोसे गर्दै जाने। यसरी फेरि यसलाई पनि सेम अगाडि बनाएको जस्तै यसरी बनाउँदै बनाउँदै यहाँसम्म जाने। मैले बनाइसकेँ। अब चाहिँ यता फर्काएर फेरि पाँचवटालाई स्किप गर्ने, 1 2 3 4 5, यो छवटामा चाहिँ गएर यसरी जोइन गरिदिने, 1 2 3। अब हामीसँग 1 2 3वटा बाँकी छ अनि यो तिनवटा पनि बुनेर यतापट्टि लगेर हामी जोडिदिनेछौँ। यसरी नै सुरु जस्तै पेटल बनाउनेछौँ। मैले बनाइसकेँ। अब यसलाई पनि यहाँनिर हामी यसरी जोड्नेछौँ अनि एउटा चेन अनि यहाँबाट सिङ्गल रिभर्स गर्दै यसरी फेरि यसलाई पनि हामी कम्प्लिट गर्नेछौँ राउन्ड टूलाई। मैले यहाँ रिभर्स सिङ्गल क्रोसे गरिसकेँ। अब चाहिँ यता फर्काएर हामीले फेरि यो पहिल्यै जहाँबाट हामीले बुनेको थियौँ, सुरु गरेको थियौँ, त्यहीँनिर लगेर यसरी जोडिदिने अनि एउटा चेन बनाएर यो अर्को चेनमा गएर यसरी अर्को थर्ड फर्स्ट सेकेन्ड राउन्ड थ्रीमा गएर यसरी जोडिदिने। जोडिसकेपछि फेरि तिनवटा चेन बनाउने, तिनवटा चेन बनाएर यसमै तिनवटा डबल क्रोसे गर्ने, 1 2 3। नेक्स्ट स्टिचमा फेरि अर्को तिनवटा डबल क्रोसे, 1 2 3। अब नेक्स्ट स्टिचमा फेरि अर्को तिनवटा डबल क्रोसे बनाउने, 1 2 3। अब फेरि तिनवटा चेन, त्यस पछाडि फर्काउने अनि यहाँ एउटा डबल क्रोसे यसरी गर्ने अब प्रत्येक स्टिचमा दुई दुईवटा डबल क्रोसे गर्दै यसरी जाने। म यसम्म पुऱ्याएर फेरि फर्किनेछु। यहाँ बनाइसकेँ। अब यसलाई फेरि हामीले यहाँ स्किप गर्ने। अब चाहिँ हामी चारवटालाई स्किप गरेर पाँचौँमा जोइन गर्ने। 1, 2, 4, 5, यहाँनिर गएर जोइन गर्ने यसरी। अनि एउटा चेन तान्ने एन्ड सिङ्गल रिभर्स क्रोसे गर्दै जाने। सिङ्गल रिभर्स क्रोसे प्रत्येक स्टिचमा यसरी यहाँबाट यसरी छिराउने अनि यसरी तान्ने गर्दै यहाँसम्म हामी गर्नेछौँ। मैले सकेँ। अब यसलाई यता फर्काउने अनि यसलाई फेरि हामीले यहीँनिर यसरी 1, 2, 3, 4, 5मा गएर जोइन गर्ने, चारवटालाई स्किप गरेर यसरी जोइन गर्ने। अनि यहीँनिर फेरि तिनवटा चेन बनाउने। अनि तिनवटा चेन बनाइसकेपछि यहीँनिर फेरि हामीले तिनवटा डबल क्रोसे गर्ने। फेरि अर्को स्टिचमा तिनवटा डबल क्रोसे, अर्को स्टिचमा फेरि तिनवटा डबल क्रोसे, अनि तिनवटा चेन तान्ने। त्यस पछाडि यसैमा यसरी एउटा डबल क्रोसे अनि प्रत्येकमा फेरि दुई दुईवटा डबल क्रोसे यसरी गर्दै गर्दै फेरि हामी यहाँसम्म जानेछौँ। अब यहाँनिर पहिले सुरुमा गरेकोलाई नै गरेकैबाट हामीले यसरी जोइन गरिदिने अनि एउटा चेन तान्ने र फेरि रिभर्स सिङ्गल क्रोसे गर्दै प्रत्येकमा जाने। यसरी नै हामीले राउन्ड 3 पनि हामी पुरा गर्नेछौँ। राउन्ड टूमा हामीले चाहिँ पाँचवटा स्किप गरेको थियौँ भने राउन्ड फोरमा चाहिँ ए थ्रीमा चाहिँ हामीले चारवटा मात्रै स्किप गरेर गरेको छौँ। हामी यसरी नै यो राउन्ड पनि पुरा गर्नेछौँ। यो चाहिँ हामी राउन्ड थ्रीमा आए, ए थ्रीको अन्तिममा आएको छौँ। अनि यहाँनिर अन्तिममा चाहिँ अलिकति बढी भयो, यस कारण गर्दा हामीले चार चारवटा स्किप गरेर गरेको थियौँ। अब चाहिँ यहाँनिर 1, 2, 3, 4, 5वटा स्किप गरेँ मैले। अनि पाँचवटा स्किप गरेर छैटौँमा चाहिँ मैले यसरी जोइन गर्दै अनि तिनवटा चेन तानेर फेरि हामी यहाँनिर एउटा, दुईवटा, तिनवटा, तिनवटामा हामीले ती तिनवटा बुन्ने अनि यो एउटा एक्स्ट्रा रहन्छ, यसलाई स्किप गरेर हामी यता जोइन गर्नेछौँ। यदि अलिकति तपाईँहरूले बुन्दै जाँदा ठुलो रह्यो, अलिकति जति जति हामीले स्किप गर्दै गरेको थियौँ अनि त्योभन्दा बढी रह्यो भने अलिकति बढी, थोरै बढी स्किप गरेर यसरी गर्न सक्नुहुनेछ। अनि यसलाई पनि हामीले पहिलेको जसरी नै ती तिनवटा गरेर डबल डबल क्रोसे गरेर अनि अर्कोमा चाहिँ इन्क्रिज गर्नेछौँ। यहाँ छवटा, अनि छवटामा फेरि इन्क्रिज गरेर हामी यसरी नै गर्दै जानेछौँ। छवटा भयो, यहाँनिर ए तिनवटा भयो, यहाँ एउटामा तिनवटा, एउटामा तिनवटा, एउटामा तिनवटा, अनि यो एउटा चाहिँ बढी भयो, यसलाई हामी स्किप गरिदिने, छोडिदिने। दुई तिनवटा चेन तानेर अनि त्यसैमा एउटा डबल क्रोसे गर्ने, त्यस पछाडि फेरि यहाँ डबल क्रोसे गर्दै हामी अनि डबल क्रोसे गर्दै गएर यसमा जोडिदिने यहाँनिर। अनि यसमा जोडिसकेपछि त्यस पछाडि फेरि यता रिभर्स सिङ्गल क्रोसे गरेर हामी यो राउन्ड थ्रीलाई कम्प्लिट गर्नेछौँ। मैले यो गरिसकेँ। अब यहाँनिर पहिले जहाँ हामीले गरेको थियौँ, सुरु गरेको थियौँ, बुनेको थियौँ, त्यहाँबाट नै गर्ने अनि जोइन गर्ने अनि एउटा चेन बनाएर अब अर्को यो राउन्ड फोरमा गएर यसरी जोडिदिने अनि तिनवटा सिङ्गल क्रोसे गर्ने। तिनवटा सिङ्गल क्रोसे बनाइसके, यसरी तिनवटा चेन बनाइसकेपछि फेरि यसैमा तिनवटा सिङ्गल क्रुसे ए डबल क्रुसे गर्ने यसरी 2, 3। अनि अर्को स्टिचमा पनि गएर सेम यसरी नै डबल क्रुसे गर्दै जाने। अब अर्को स्टिचमा पनि हामीले डबल क्रुसे गर्ने अनि यसरी डबल क्रुसे गरिसकेपछि अब फेरि तिनवटा चेन बनाउने, 2, 3। अब यसलाई यता घुमाउने, त्यस पछाडि यसैमा एउटा डबल क्रुसे बनाउने, त्यस पछाडि प्रत्येक स्टिचमा दुई दुईवटा डबल क्रुसे बनाउँदै जाने, यसरी इन्क्रिज गर्ने प्रत्येक स्टिचमा। यहाँसम्म यहाँ सबैमा इन्क्रिज गरिसकेँ। अब चाहिँ हामी यहाँबाट पाँचवटालाई स्किप गर्ने, जस्तै हामीले राउन्ड टूमा जसरी बनाएको थियौँ त्यसरी नै राउन्ड फोरलाई पनि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटालाई स्किप गरेर छ, छ, यो यसरी छमा गएर चाहिँ पाँचवटालाई स्किप गरेर यहाँ एउटा स्लिप जोइन गरेर एउटा चेन बनाउने अनि यसरी फेरि पनि रिभर्स सिङ्गल क्रुसे गर्दै जाने। यसरी पहिलेको जस्तै हामी यसलाई पुरै यसरी गर्दै गर्दै फेरि हामी यतासम्म जानेछौँ। यहाँ बने
राउन्ड 4 पनि पुरा भयो। अब चाहिँ हामी राउन्ड 5 बनाउनेतिर जानेछौँ।